नमस्ते यहाँहरू सबैलाई। सधैँ आज पनि हामी केही सिक्न गइरहेका छौँ, जुन हो आफ्नो मोबाइलबाट कुनै एप डाउनलोड नगरिकन आफ्ना डकुमेन्टहरूलाई स्क्यान गरेर कसरी पिडिएफ बनाउन सकिन्छ भन्ने बारेमा सिक्न गइरहेका छौँ। जसका लागि तपाईहरुले सुरुमा मोबाइल यसरी ओपन गर्नुहोला। यो चाहिँ आइफोन हो, त्यसकारण यसमा नोट्स भन्ने एप देख्न सक्नुहुनेछ। यो नोट्स भन्ने एपमा चाहिँ लङ प्रेस गर्नुहोला। यसरी लङ प्रेस गरेपछि स्क्यान डकुमेन्ट भन्ने यसरी आउँछ। नभए त्यही एप ओपन गरेर सुरुमै त्यहाँबाट यो तिनटा डटमा गएर तपाईहरुले यहाँनिरबाट पनि स्क्यान गर्न सक्नुहुनेछ। यहाँ थिचेपछि यसरी स्क्यान डकुमेन्ट भनेर यसरी आउँछ र जसका लागि तपाईहरुले सर्टकट विधि यहाँ लङ प्रेस गर्नुभयो भने यसरी स्क्यान डकुमेन्ट भन्ने आउँछ र स्क्यान डकुमेन्टमा गएर यसो गर्ने बित्तिकै तपाईहरुले जुनसुकै, म अहिले चाहिँ एउटा बुकको स्क्यान गरेर देखाउन गइरहेको छु, जसका लागि तपाईहरुले यसरी सिम्पली यसरी पिक्चर क्लिक गर्न सक्नुहुनेछ र यहाँबाट चाहिँ तपाईहरुले यसरी साइज मिलाएर ठ्याक्क यसरी मिलाएर तपाईहरुले किप स्क्यान गर्नुभयो भने हेर्नुहोस् कति क्लियर आउँछ। यसरी तपाईहरुले कतिवटा डकुमेन्ट अथवा कतिवटा पेजको तपाईहरु बनाउन चाहनुहुन्छ त्यति पेजको यसरी स्क्यान गरेर पिक्चर लिनुहोला। हजुर, यसरी लिइसकेपछि किप स्क्यान गर्दै जानुहोला। जति कपी लिन सक्नुहुन्छ तपाईहरु लिन सक्नुहुनेछ र यसरी लिइसकेपछि किप स्क्यान गर्दै जानुहोला र स्क्यान गरिसकेपछि यो तपाईहरुले अब सेभ गर्नुपर्ने हुन्छ। सेभ गरिसकेपछि यस्तो यस्तो डकुमेन्टहरू कुन कुन स्क्यान भयो त्यो तपाईहरुले चेक गर्न सक्नुहुनेछ, राम्रो स्क्यान भएको छ कि छैन। र यसरी सबै चेक गरिसकेपछि राम्रोसँग क्लियर तरिकाले स्क्यान भइसकेपछि तपाईहरुले अब यो कसैलाई पठाउनु पर्ने छ भने यहाँबाट पठाउन सक्नुहुनेछ। र जसका लागि यसरी यो तिनटा डटमा थिचेर यहाँबाट सेन्ड र कपी गर्न सक्नुहुनेछ। सेन्ड र कपी गरिसकेपछि तपाईहरु मेलमा नि पठाउन सक्नुहुनेछ, मेसेन्जरमा नि पठाउन सक्नुहुनेछ र तपाई यो फाइललाई सेभ गर्न नि सक्नुहुनेछ, कपी गर्न सक्नुहुनेछ र प्रिन्ट गर्न पनि सक्नुहुनेछ। र यो यसरी बनाइसकेको फाइल सिधै तपाईहरुले सेन्ड गर्दाखेरि यो पिडिएफ को रूपमा कन्भर्ट हुने गर्दछ र त्यसका लागि तपाईहरुले सिम्पली म मेलमा पठाउन गइरहेको छु। यसरी मेलमा क्लिक गर्ने बित्तिकै तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ इन्सिडेन्ट्स जियोमेट्री पिडिएफ भनेर यस्तो तरिकाले आउँछ र मेल यहाँ सेन्ड गर्न गइरहेको छु। र हाम्रो यो सेन्ड भइसकेको छ। अब म यहाँ तपाईहरुलाई देखाउन गइरहेको छु पिडिएफ। यहाँ जानुहोला, तपाईहरुले सेन्डमा गएर हेर्नुहोला। यहाँ यस्तो इन्सिडेन्ट जियोमेट्री पिडिएफ भन्ने आउँछ, यहाँ क्लिक गर्नुहोला। हजुर, यसरी पिडिएफ को रूपमा हाम्रो यहाँ आइसकेको छ। यसै गरी तपाईहरुले कुनै पनि डकुमेन्ट पनि तपाईहरु यसरी स्क्यान गरेर पिडिएफ को रूपमा कसैलाई पठाउन अथवा कुनै एसाइनमेन्टहरू हुन्छ, कसैको के डकुमेन्टहरू कसैलाई मेल गर्नुपर्ने हुन्छ, त्यसको चाहिँ यसरी स्क्यान गरेर पिडिएफको रूपमा पठाउन सक्नुहुनेछ।